हाई हेलो नमस्कार सबै तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीको यो आँपगाछी चोक नजिकै छु र यो हाइवेबाट जम्मा जम्मी एउटा बाटो जाँदाखेरि 400 मिटर र अर्को बाटो जाँदाखेरि 700 मिटरको दूरीमा रहेको पूर्व मोडा भएको 8 धुरको जग्गा तपाईँलाई देखाउन गइरहेको छु। स्वागत छ मेरो च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि एकदमै चलेको रेटभन्दा चाहिँ सस्तो जग्गा दिने भन्नुभएको छ जग्गा धनीले र तपाईँले इच्छुक हुनुहुन्छ भने सिधै जग्गा धनीसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र अनि जग्गाको रेट विषयमा अझ मिलाएर तपाईँले लिन सक्नुहुनेछ। यो चाहिँ म आँपगाछी चोकको नजिकै छु अहिले। यो चाहिँ ठ्याक्कै आँपगाछी चोकमा छु भने यो चाहिँ यो कोशी राजमार्ग अन्तर्गत छु भने अब म तपाईँलाई यो लामो बाटो चाहिँ लगेँ। यो चाहिँ हाँसपोसा गाविसतिर जाने बाटो हो भने यो बाटोबाट म तपाईँलाई थोरै भित्र बस्ती घरहरू बनिसकेको ठाउँमा म लानेछु भने अर्को बाटो पनि छ जम्मा हाइवेबाट 400 मिटर मात्रै पर्छ। त्यो चाहिँ राष्ट्रिय मावि को जाने बाटो हो भने मैले अहिले तपाईँलाई चाहिँ यो बाटो लगेँ। यो चाहिँ ठुलो रिङ रोडको बाटो भएको हुनाले अनि एकदमै अभर परेको हुनाले चलेको रेटभन्दा धेरै सस्तो, त्यो जुन त्यहाँ किनबेच हुँदैको दामभन्दा धेरै सस्तो दिन्छु भन्नुभएको छ। र जग्गाको रेटको विषयमा सबै कुरा चाहिँ तपाईँले जग्गा धनीसँगै कन्ट्याक्ट गरिकन कल गरिकन तपाईँले बुझ्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। भने यो चाहिँ हामी सिधै जाँदाखेरि चाहिँ यो थोरै अगाडि जाँदाखेरि चाहिँ हामी गाविस अहिलेको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 को कार्यालय नजिकै छ भने यहाँ यो बाटोबाट म तपाईँलाई जग्गातिर लगेँ मासतिर वरिपरि घरहरू बनिसकेको छ, यो ड्रेन बनिसकेको छ भने यो बाटोबाट एक घडेरीभित्र छिर्नुपर्ने छ यो ठाडो बाटोबाट। अनि यो चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ भने यो चाहिँ ठाडो बाटो सिधा जाँदाखेरि हामी कामधेनु दुध डेरीको उद्योगमा कामधेनु डेरी उद्योग पनि पुग्न सकिन्छ भने अहिले म तपाईँलाई यो भित्रतिर लगेँ यो बाटोबाट। अनि अब फेरि म शाखा बाटो यो घरहरू बनिसकेको छ यता यो बाटोमा पनि घरबाट चाहिँ सेकेन्ड घडेरी तलतिर पर्छ भने अगाडि थोरै अगाडि जाँदाखेरि चाहिँ राष्ट्रिय मावि पनि छ भने कामधेनु डेरी उद्योग पनि यो त्यहाँमाथि यो सिँढीमा देखेको हरियो टिन लगाएको चाहिँ कामधेनु डेरी हो भने यो जग्गा चाहिँ यही हो। अहिले धान पाक्दैछ। यो पल्लो घरबाट चाहिँ सेकेन्ड घडेरी पर्छ भने हामी सिधै अगाडि थोरै जाँदाखेरि चाहिँ राष्ट्रिय मावि इटहरीकै टप सरकारी स्कुलमा पर्ने राष्ट्रिय मावि चाहिँ यहाँ छ भने यो साइड चाहिँ पूर्व साइड हो। यस्तो छ, घरहरू बन्ने क्रम जारी छ। अनि अघि मैले तपाईँले दिएको बाटो यता हो भने यता चाहिँ यो पश्चिम साइड पर्छ भने जग्गाको चाहिँ यो भोगचलन गर्दै आएको यो आलीबाट यता पर्छ भने पूर्व मोहडा भएको जग्गा छ। एकदमै राम्रो छ र रुमाल जस्तो छ, 40 बाई 40 को भने यता यो पूर्व साइडबाट भने मैले अघि तपाईँले लिएको बाटो चाहिँ सिधा यहाँबाट छ, यो बाटो हो भने पछाडिबाट जग्गा हेर्दाखेरि यो पछाडिको यो धान पाकेको जग्गा चाहिँ हो। यो चाहिँ पछाडि भागबाट हेर्दाखेरि पूर्वतिर हेर्दाखेरि भने यहाँ किता नम्बर 779 किता नम्बर यहाँ तपाईँले देख्नुभयो भने 40 बाई 40 बाई 40 को यहाँ जग्गा छ र एक साइडमा 36 छ। यो जग्गा भएको पूर्व मोडा भएको 8 धुर जग्गाको पुरा ठोकेन भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 पर्छ भने हाइवेबाट एउटा बाटो आउँदाखेरि 700 मिटरको दूरी छ भने अर्को बाटो आउँदाखेरि 400 मिटरको दूरी छ। दुईवटा बाटो हामी हाइवेबाट यहाँ आउन सकिन्छ भने जग्गा पूर्व मोडा भएको छ अनि जम्मा जम्मी 8 धुर जग्गा छ र यो जग्गाको दाम चाहिँ प्रति धुरको एक धुरको 3,50,000 राखिएको छ र त्यसमा पनि एकदमै मिल्ने ठाउँ छ। तपाईँले सिधै यो जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र जग्गा धनीको नम्बर भिडियोको अन्तिममा दिएको छ। तपाईँले सिधै सम्पर्क गरिकन उहाँसँग रेटको विषयमा अनि सबै कुरा लिने दिने बैना गर्ने कति गर्ने पर्खिने यो सबैको विषयमा चाहिँ तपाईँले फाइनल कुरा जग्गा धनीसँगै गर्न सक्नुहुनेछ।